The Himalayan Echoes Podcast, People Podcast.
सुन सुन सुन। It's the Himalayan Echoes Podcast. It's the Himalayan Echoes Podcast.
It's the Himalayan Podcast.
Tune into Podcast.
The People सुन्नु पऱ्यो है।
हेलो एभ्रिवान र सबैलाई स्वागत छ the Himalayan Echoes podcast अनि लबुको ब्लगमा। भन्ने गर्छ नि अब कतिजना व्यक्तिहरू है शिखरमा पुगेर पनि हराउँछ है, कतिजना व्यक्तिहरू खोज्दा पनि पाउँदैन क्या, धेरै खोज्ने प्रयास गर्दा पनि हामीले भेटाउँदैन है। र आज हामीले अचानक एकजना यस्तो व्यक्ति भेटाएका छौँ कि अब अचानक यो अल अफ सडन भेटायो है। भनौँ भने हाम्रो लागि त एउटा हिरा भेटाएको बराबर हो है हाम्रो स्टुडियोको लागि, किनकि हामीले धेरै गेस्टहरू बोलाउने गरेको छौँ है स्टुडियोमा, तर आजको गेस्ट चाहिँ स्पेसल है अनि एकदम रेस्पेक्टफुल गेस्ट हुनुहुन्छ हामी समक्ष है। उहाँलाई त अब हुन्छ नि, म पनि एउटा बिग फ्यान हो उहाँको क्या, अब धेरै ठुलो भन्दा पनि धेरै ठुलो फ्यान हो है। सानोदेखि नै उहाँले कम्पोज गरेको गीतहरू सुन्दै हुर्केको हामी है। तपाईँहरूले पनि सुन्नुभएको क्या उहाँको गीत है, नेपाली हो भन्छ नि जुन चाहिँ गीत नेपाली हो भने सारा संसार नाचेको छ त्यो गीतमा, सारा संसार झुमेको छ है। त्यस्तै नभन मेरो भन्ने गीत पनि तपाईँहरूले सुन्नुभएको है। तपाईँहरूले सिङ्गरलाई त चिन्नुहुन्छ है, तपाईँहरूले म्युजिसियनहरूलाई चिन्नुहुन्छ, तर आज हामी समक्ष चाहिँ त्यस्तो त अब कति गीत उहाँले लेख्नुभएको है, र आज हामीसँग उहाँको कम्पोजर अनि उहाँ लिरिक्स उहाँले लेख्नुभएको है, र उहाँ हामी समक्ष हुनुहुन्छ the one and only है। अब गर्वले भन्छौँ कि आज हाम्रो पोडकास्टमा हामीले निम्ताएका छौँ मपन परियार सरलाई।
नमस्ते भाइ।
कस्तो हुनुहुन्छ?
भाइ एकदम ठिकै छु भनौँ।
ठिकै हुनुहुन्छ?
हजुर एकदम।
तपाईँ त अब क्या अब हराउनुहुन्छ क्या
साथीहरूले पनि त्यसै भन्छ, सबैले त्यसै भन्छ। हराउनु पर्ने कहिलेकाहीँ त्यस्तै परिस्थिति पनि हुन्छ, हराउँछ भन्छ, खासमा म हराएको हुँदिनँ। खै अन्त हराए पनि तपाईँले खोजेर भेट्नै भयो त अन्त।
होइन? मपन परियार है, मपन परियार नहराउनु पर्ने मान्छे हो नि त, कालिम्पोङको एउटा जेम होइन, कालिम्पोङको एउटा हिरा हो नि त। तर आजको दिनमा चाहिँ किन मपन परियार चाहिँ कालिम्पोङमा छैन क्या, खोज्नुपर्छ क्या मपन परियारलाई, किन त्यो चाहिँ?
कहाँ पाएँ म एउटा कालिम्पोङको एउटा मजाको मान्छे, अहिले हिरा चाहिँ म कालिम्पोङको बन्नु सकेको छुइनँ। हराएको होइन, कतिवटा म आफ्नो कामले पनि अब आफ्नो व्यक्तिगत कामहरू हुन्छ, म व्यक्तिगत कामले गर्दा व्यस्त हुन्छु, आफ्नो व्यक्तिगत कामले गर्दा म यहाँ बस्नु पाउँदिनँ, त्यति मात्रै हो। खासमा म कालिम्पोङदेखि हराएको चाहिँ हुँदिनँ, म काममा व्यस्त भएर मान्छेले मलाई नदेखेको मात्रै हो, खासमा हराएको हुँदिनँ।
तर तपाईँ खासमा हराएको होइन, तपाईँ है अब एज अ कम्पोजिसन है, कम्पोजिसन गर्नुहुन्छ होइन गीतहरू है। तपाईँको लाइफको सबैभन्दा पहिलो कुन चाहिँ गीत चाहिँ तपाईँको लाइफको सबैभन्दा पहिलो कम्पोजिसन हो?
मेरो लाइफको सबैभन्दा पहिलो कम्पोजिसन चाहिँ त्यो रेकर्डिङ भएन, मेरो लाइफको जुन चाहिँ रेकर्डै भएको छैन, मेरो लाइफको सबैभन्दा पहिलो कम्पोजिसन चाहिँ मौसमले मोहर फेरेको छ, हरियाली कहीँ छाएको छ, आऊ तिमी मेरो सामु भन्ने एउटा कम्पोजिसन चाहिँ त्यो मेरो लाइफको सबैभन्दा प्रथम कम्पोजिसन मैले लेखेको ट्युनिङ गरेको गीत चाहिँ त्यो आजसम्म त्यतिकै छ।
त्यो अहिलेसम्म त्यो रिलिज भएको छैन।
अहिले त्यो मैले कम्पोज गरेको गीत हो लाइफमा फर्स्ट टाइम। त्यति बेला साथी फणिन्द्र पनि थियो, त्यो त्यति बेलाको स्कुल टाइमको कुराहरू हो, फर्स्ट टाइम कम्पोज गरेको गीत थियो लाइफमा।
आज के अब हामीले सुनेको छौँ नि है, 1974 एडीलाई त सबैले चिन्छ है, काहीँ कतै गएर तपाईँको ठुलो हात छ क्या 1974 एडीलाई चिनाउनुमा, किनकि उहाँहरू पनि एकदमै रेस्पेक्टफुल मान्छेहरू नै हुनुहुन्छ होइन। एड्रिन दा हाम्रो कालिम्पोङकै हुनुभयो है, अरूहरू हुनुहुन्छ। तर आजको दिनमा 1974 एडीलाई त सबैले चिन्छ है, तर आज मपन परियार है, जुन चाहिँ एडीको दुई तिनवटा लिरिक्स है, जो सुपर हिट लिरिक्स भने नि विश्वलाई नचाउने नेपाली हो जस्तो लिरिक्स कम्पोज गर्ने मान्छेलाई चाहिँ किन अहिलेसम्म पनि हाम्रै मान्छेले नचिनेको हो कि के कारण जस्तो लाग्छ?
मेरो आफ्नै गल्तीले हो त्यो। 1974 एडी माथि उठ्यो, त्यो उनीहरूको आफ्नो डेस्टिनीमा उनीहरू पुग्यो।
तर जहाँसम्म म पुग्न सकिनँ त्यो मेरो आफ्नै गल्ती हो। मैले मेरो जिन्दगीमा धेरै नसाहरू गरेँ, म रक्सी खाएर हिँड्थेँ। कम्पोजिसन कस्तो हुन्छ, कम्पोजिसनमा म फ्लो हुन्थेँ, तर म रक्सीमै हुन्थेँ, खालि रक्सी, ड्रिङ्क्स, मात्नु, त्यति नै मेरो जिन्दगीमा थियो। त्यो नै मेरो लाइफको सबैभन्दा ठुलो कम्पोजिसन, मेरो गल्ती हो, एकदमै ठुलो गल्ती हो, विकनेस हो, जसले गर्दा म धेरै साथीहरूदेखि टाढा भएँ, सबैजनासित टाढा भएँ। क्रिएसन एकपट्टि अनि म एकपट्टि भएँ। क्रिएसनसित म कहिले टचै भइनँ। एकपट्टि क्रिएट गर्थेँ, कम्पोज गर्थेँ, म्युजिक बनाउँथेँ, अनि छोडेर फेरि भागेर म अर्को बाटोमा जान्थेँ। त्यसले गर्दा दूरी भयो, एकदमै टाढो दूरी भयो। 74 एडीसित मेरो दूरी त मेरो साथीहरूसितै छ, जो मेरो नजदिकमा छ। उहाँहरूको गल्ती होइन, गल्ती मेरै हो। मलाई त लाग्छ, म त के भन्छु भने म्युजिक नसाको लागि होइन। जस्तो मैले खाएँ, मलाई मान्छेले चिनेन, भाइले एकदम राम्रो कुरा गर्नुभयो, नचिन्नुको कारण मेरै गल्ती हो। यस्तो गल्तीहरू हाम्रो न्यू जेनेरेसनले गर्नु हुँदैन, किनभने उनीहरू पनि राम्रो कम्पोजर भएर मेरो जस्तो गल्ती गर्यो भने म जस्तै उनीहरू पनि हराएर जान्छ।
एकदम मिठो कुरा गर्नुभयो क्या तपाईँले, गल्ती एक्सेप्ट गर्नुभयो क्या। अनि संसारमा भन्छ नि, जसले गल्ती एक्सेप्ट गर्छ नि त्यो मान्छे रियल मान्छे हुन्छ भन्छ क्या, फेक हुँदैन त्यो मान्छेको भित्र भन्छ क्या। अन्त एकदम तपाईँले एक्सेप्ट गर्नुभएको रहेछ है, नसाले गर्दा आज म आफूले आफूलाई चिनाउनु सकिनँ भनेर होइन। तर पनि तपाईँको एज कति भयो अहिले भन्नु मिल्छ?
अहिले म त 50 टच हुनु आँट्यो नि भाइ।
अहिले पनि तर
टच भयो कि भएन, क्रस पनि भयो होला हौ एक्चुली, मलाई त्यो पनि थाहा हुँदैन हौ एक्चुली।
है,
तर एप्रोक्सिमेटली चाहिँ अब जाँदैछु, अब I'm just a setting sun.
तर पनि अहिले पनि समय छ क्या। आज मपन परियार है दाजु चाहिँ काठमाडौँमा हुनुपर्ने मान्छे है, हाम्रो कालिम्पोङको धेरै अरूहरू पनि हुनुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त। तर आज मपन परियार दाजु काठमाडौँमा हुनुपर्ने मान्छे, तर आज मपन परियार दाजु बिहारमा टिचिङ गर्नुहुँदैछ है। बिचमा हामीले सुनेको थियौँ है, कुनै अब हो होइन, अब हामीले सुनेको भयो होटलतिर पनि काम गर्नुभयो अरे होइन, त्यो कन्डिसन पनि भएको हो दाजु?
रियली सब भएको मेरो जिन्दगीमा।
अलिकति
तर मेरो जिन्दगीमा कसैको गल्ती छैन, गल्ती मेरै हो। मलाई साथीहरूले समेटेकै हो, सबले मलाई समेटेको, अहिले पनि मलाई समेटेकै छ, अहिले पनि मलाई छोडेको कसैले छैन, अहिले पनि मलाई साथीहरूले याद गर्छ। तर ट्र्याक चाहिँ के हो भने चाहिँ म मेरो ट्र्याकमै गइरहेँ। मैले मतलब सबैदेखि म टाढा हुँदै गएँ, म मेरो ट्र्याकमै गएँ। खास जानुपर्ने बाटोदेखि म छुट्टिएँ, आफै छुट्टिएँ। तर मैले साथीहरूको माया नपाएको होइन, सबै साथीहरूले अहिले पनि मलाई समेटेकै छ, आज पनि समेटेको छ। जस्तो तपाईँले पनि मलाई समेट्नु भएर आज मलाई यहाँ ल्याउनु भयो, मलाई साथीभाइको कमी छैन। तर कुरा त्यही हो, एउटै कुरा गल्ती, त्यो गल्तीले गर्दा नै यो सबै भएको। मलाई नचाहिँ म काठमाडौँदेखि टाढो भएको होइन, काठमाडौँले मलाई छोडेको होइन नि। काठमाडौँ मेरो स्टुडेन्ट्सहरू छ, जस्तो बाबा बोर्डिङ भयो, धेरै स्कुलहरूमा मैले पनि पढाएँ पनि, त्यहाँको स्टुडेन्ट्सहरूले अहिले पनि मलाई माया गर्छ, सबैले नै मलाई माया गर्छ। तर एडिक्सनले मलाई टाढो पारेको, मलाई कसैले टाढो पारेको होइन। Addiction one of the most dangerous, के भन्ने यसलाई, इन्क्युरेबल भाइरस। योदेखि चाहिँ टाढो हुनुपर्छ मान्छे। मलाई कसैले छोडेको होइन, म आफै छुट्टिएको हो।
तपाईँ आफै छुट्टिनु भएको है।
हजुर,
अहिले लिरिक्सहरू लेख्नु हुँदैछ
लेख्छु नि भाइ लिरिक्स। म कस्तो पाराले लेख्छु भनेपछि म डाइरेक्ट लिरिक्स लेख्दिनँ। पहिला म ट्युन मेलोडी कम्पोज गर्छु, अन्त मलाई मेलोडीले जब छुन्छ गिटारमा कर्डिङहरू गर्छु, त्यहाँदेखि गुनगुनाउँछु र त्यो गुनगुनाउँदा गुनगुनाउँदै एउटा मिठो मेलोडी आएपछि त्यहाँदेखि म चाहिँ उल्टा छु, त्यहाँदेखि म त्यो मेलोडीको लागि चाहिँ वर्ड खोज्छु, फिलिङ्स खोज्छु। यो मेलोडीलाई चाहिँ कुन चाहिँ फिलिङ्समा लानुपर्ने, कस्तो टचमा लानुपर्ने, यसलाई कस्तो शब्द चाहिँ, त्यहाँदेखि मात्रै म लेख्छु।
तपाईँले?
अहिले हालचाल चाहिँ मेरोमा अहिले म म्युजिकदेखि टाढो पनि छु, तर अब लेख्नु पनि एक प्रकारको नसाई जस्तो हो, लेखिबस्छु म धेरै नै, मतलब लेखि नै बस्छु। कोही बेला 4 लाइन पनि लेखिबस्छु, कोही बेला मुडी हुन्छु, लेखि नै बस्छु, तर फेरि याद हुँदैन त्यो लेखेको कुराहरू।
बिर्सी पठाउँछ।
होइन, लेखेको त्यो जुन लेखेर राखेको हुन्छु त्यो त्यतिकै छोडेको हुन्छु मैले।
है। तपाईँलाई अहिले पनि अब काठमाडौँतिरबाट होस् या दार्जिलिङ, कालिम्पोङतिर, सिक्किमतिरबाट मपन भाइ मेरो लागि लिरिक्स लेखिदेऊ न भन्ने कलहरू या मेसेजहरू आउँछ?
आउँछ, कम्पोजिसनको लागि आउँछ, धेरै नै आउँछ कम्पोजिसन। म त लिरिक्स त म त कम्पोज गर्छु, अन्त आउँछ। तर अहिले हालचालमा मैले गर्नु सकेको छुइनँ, किनभने म म्युजिकदेखि धेरै टाढा भएँ। आफै नै म भएँ, आफै टाढो हुनु, म आफै नै टाढो भएको, फ्यामिलीदेखि सबैदेखि टाढा भएँ। तर अहिले पनि हुन्छ त्यो सबै।
अब मपन परियारको त मुटु हो क्या म्युजिक, धड्किने मुटु। अब तपाईँले अहिले भन्नुहुँदैछ नि म्युजिकदेखि म टाढो भयो भन्छ नि, कहिले पनि यो शरीर त मुटुदेखि टाढो हुँदैन, काहीँ न काहीँ गएर चाहिँ मुटु ढड्केर रिलेटेडै हुन्छ होइन। साँच्ची नै तपाईँ टाढो हुनुभएको, आफूले आफूलाई टाढो राख्नु भएको हो कि समय परिस्थितिले या अब व्यवहारले गर्दा तपाईँ टाढो हुनुहुँदैछ म्युजिकदेखि?
समयले पनि होइन, त्यस्तो नराम्रो परिस्थिति पनि मेरो जिन्दगीमा आएन। मेरो जिन्दगीमा म एकदम तल्लो लेभलमा पनि पुगेँ, त्यो म आफै पुगेँ। प्र्याक्टिकली मेरो साथीहरूले मलाई भेटेको पनि छ त्यस्तो ठाउँ जग्गाहरूतिर, त्यति बेला मलाई सम्झाएको पनि छ साथीहरूले, होइन। बिचमा पनि आएँ, माथि पनि गएँ। अन्त भाइको क्वेसन के थियो अर्को?
मेरो क्वेसन चाहिँ अब तपाईँको मुटु ढड्केको जस्तै हो नि त यो जुन चाहिँ सङ्गीत र उयो, तपाईँ चाहिँ अब म भन्नु हुँदैछ म टाढो भएँ भनेर, तर कहिले पनि यो शरीर मुटुदेखि टाढो हुँदैन। तपाईँले मुखले मात्रै भन्नुभएको कि आफैले आफूलाई म्युजिकदेखि टाढो पार्नु भएको कि तपाईँको परिस्थितिले कि बाध्यताले कि?
परिस्थितिले पनि होइन, बाध्यताले पनि होइन। म म्युजिकदेखि कहाँ टाढो, एक्चुअलीमा म म्युजिकदेखि त टाढो छुइनँ नि, त म्युजिकल सर्कलदेखि म टाढो भएँ।
यही हो मैले भन्नु खोजेको। तपाईँले अघिदेखि म्युजिकदेखि म टाढो छु म्युजिक, तर मलाई थाहा छ जहाँसम्म म पनि एउटा तपाईँको ठुलो फ्यान हो है, थाहा छ तपाईँ चाहेर पनि म्युजिकदेखि टाढो हुनु सक्नुहुन्न, त्यही सर्कलदेखि चाहिँ
सक्दिनँ नि। त्यो त म्युजिक त अब कस्तो भनेपछि म्युजिक त मसितै हुन्छ जहिले पनि, छाया जस्तै हो मेरो। म जहाँ हिँड्छु, हुन त म म्युजिसियन होइन, म्युजिक त एउटा ठुलो बृहत् संसार हो, त्यहाँ त कहाँ, त्यो त कत्रो ठुलो संसार हो, त्यहाँ त हामी हराउँछौँ। तर सङ्गीत मलाई मनपर्छ, सङ्गीत मसित हरदम हुन्छ। सानोतिनो जति जान्दछु, हल्का फुल्का जति जान्दछु, त्यो मतलब सङ्गीतको beat, rhythm, I love music, it beats in me, मलाई मनपर्छ। अन्त सङ्गीतदेखि त म टाढा हुनै सक्दिनँ।
एकदम सङ्गीतदेखि टाढो हुनु भएको छैन रहेछ। एकदम अघि दुःख पनि लाग्यो सङ्गीतदेखि टाढो, तर सङ्गीत क्षेत्रको सर्कलदेखि टाढो रहेछ, सङ्गीतदेखि चाहिँ टाढो हुनुहुन्न रहेछ। एकदम खुसी लाग्यो क्या मलाई चाहिँ है। एउटा क्वेसन सोधौँ भनेको हो, सायद अब त्यो सोध्नु पनि नमिल्ला है।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
हामीले सुनेको धेरैको मुखबाट सुनेको, अब त्यो सत्य हो होइन, मपन परियारले चाहिँ आफ्नो लिरिक्स चाहिँ एक बोतल रक्सीसँग चाहिँ साट्थ्यो अरे भन्ने चाहिँ अब सुनेको
सत्य हो नि। मैले चाहिँ मेरो लिरिक्स रक्सीसित चाहिँ मैले साटेको छुइनँ लाइफमा, तर मातेर चाहिँ मैले लिरिक्स चाहिँ के के गरेको छु त्यो चाहिँ सत्य हो। किनभने मैले त्यो टाइममा कतिवटा लिरिक्स माथेर पनि लेखेँ, बुझमा लेखेँ होइन। त्यति बेला मेरो कम्पोजिसनहरू कहाँ कहाँ दिएँ, साथीभाइ कम्पोज, त्यो सत्य हो। जसले भन्यो त्यो कुरो सत्य हो।
होइन, यो चाहिँ एकदमै अब सुनेको भर सत्य रहेछ है। तर त्यो रहेछ रक्सीसँग चाहिँ साटेको होइन रहेछ, तर रक्सीको यस
ज्यामअप हुन्थ्यो एउटा जक्रीमा ज्यामअप है, एउटा हुन्छ नि एउटा त्यो मजाले ज्यामअप हुँदा मन पऱ्यो, मन पऱ्यो बास लु, त्यति हो।
हजुर
तर त्यो रक्सीको बोतलमा सङ्गीत चाहिँ साटिँदैन, आफ्नो क्रिएसन चाहिँ साटिँदैन।
एकदम अब यो क्लियर भयो कि मपन परियारले हो रक्सीसँग साटेको रहेछ, तर रक्सीको बोतलसँग चाहिँ होइन रहेछ क्या। रक्सी पिउँदाखेरि चाहिँ भवाना साटेको भनौँ न ज्यामअपमा है, ज्यामअप है।
ज्यामअप ज्यामअप हो त्यो, ज्यामअप।
नेपाली हो जुन चाहिँ एकदमै वर्ल्ड वाइड फेमस भयो होइन, संसार नाचे नि, तपाईँले चाहिँ के सोचेर चाहिँ नेपाली हो लिरिक्स लेख्नुभयो क्या?
मजाको क्वेसन गर्नु भाइ, मजाको क्वेसन लाग्यो यो। मैले खासमा म काठमाडौँमा थिएँ, म टिचिङ गर्थेँ ग्यालेक्सीमा, मैले काम पाएँ एज अ म्युजिक टिचर। त्यति बेला म र थिएँ, मैले सङ्गीत चाहिँ सिकाएको थिइनँ। अन्त फर्स्ट क्लासमा जानु पऱ्यो, त्यति नै बेला मेरो एडेन पनि त्यहीँ थियो। एडेनले मलाई धेरै हेल्प गर्यो, मलाई क्लास म्यानेज गर्नुमा हेल्प गर्यो।
त्यति बेला के भनेपछि मैले नानीहरूलाई अब लिएर गएँ, सिकाउनु पऱ्यो गीत। गीतै थिएन, मलाई काम चाहिरहेको छ, अब गीतै छैन। अब म गएको छु त्यहाँ म्युजिक टिचर भएर, कस्तो चाहिँ गीत सिकाउनु अब, मतलब म इनएक्सपिरियन्स्ड, अब जान्दछु तर जानेको छुइनँ, नानीहरूलाई के सिकाउनु पर्ने। त्यति बेला सोचेँ मैले स्कुलमा कोही प्रतियोगिता होला, ग्रुप सङहरू यसो कम्पिटिसन, स्कुलको अब सिङ्गिङ कम्पिटिसन्सहरू त हुन्छ, त्यसको लागि चाहिँ एउटा गीत चाहिँ म सिकाउनु पऱ्यो नानीलाई। एउटा अन the spot नानीहरू कराउनु थाल्यो। अनि त्यति बेला गिटारमा एकदम रिदम आयो, त्यति बेला टक्कै मुखैमा आयो क्या, जे भन जसो गरेर जतिसुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, नानीहरूको लागि बनाएको राइम्स, नानीको गीत हो यो। त्यो मैले त्यति नै दुई लाइन्स बनाएँ। अन्त म गएँ, त्यहाँदेखि फेरि भोलिपल्टको क्लासमा फेरि दुई लाइन्स लेखेँ। त्यहाँदेखि म भयङ्कर अड्केँ, त्यहाँदेखि चाहिँ म अड्केँ, एकदमै अड्केँ। मैले त्यहाँदेखि त्यो गीतलाई मैले देखेको पनि थिइनँ, त्यो लिरिक्सलाई मैले देखेकै थिइनँ म त नानीहरूको लागि। बेलुका गएर एकपल्ट यसो फेरि हेरेँ, मजाको लागि म आफैलाई छुयो, जे भन्न जसो गरेर जे भन ट्युनिङ पनि मलाई एकदम मेरो ट्युन र त्यो एकदम टच हो, मलाई नै मजा लाग्यो क्या त्यो। अन्त मैले सोचेँ यसलाई कम्प्लिट गर्नैपर्छ। त्यहाँदेखि म जहिले पनि मेलोडी क्रिएट गर्छु अनि मात्रै लेख्छु म। त्यहाँदेखि तल अन्तराको मेलोडी क्रिएट त्यो क्रिएट, अब यसलाई चाहिँ माथिसित मिल्ने अब के लेख्नु। त्यहाँदेखि टाइम लाग्यो भाइ मलाई यो गीतमा धेरै नै टाइम लाग्यो। त्यहाँदेखि 6 महिना जस्तो बाद अन्तरा भयो, अब लास्ट अन्तरा त्यहाँदेखि म र एडविन त्यहाँदेखि त्यसमा बात हुँदै गयो। लास्ट अन्तराको कम्प्लिट त्यसको फिनिसिङ टच चाहिँ एडविनकै रुममा दिएको हो मैले। एडविन आउँथ्यो, म पनि लास्ट चाहिँ त्यो कम्प्लिट गर भन्थ्यो, मैले लेख्थेँ, एडविन हेर न यो भन्थेँ, ए भएन यो भन्थ्यो उसले। फेरि गर्दा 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 लास्टमा अँ यो चाहिँ हो ठिक हुन्छ है, त्यहाँदेखि फाइनल टच भयो। त्यहाँदेखि गएर 74 एडीको लिड गिटारिस्टको रुममा यो गीत मैले रेकर्ड गरेँ। त्यहाँदेखि त म बाबा बोर्डिङमा पढाउनु गएँ, त्यहाँ पनि त्यस्तै हो फेरि।
है, सुनिदिउ न के भयो त्यो।
गीत छोडेँ, म बाबा बोर्डिङमा गएँ, बाबा बोर्डिङमा पढाउनु थालेँ। अन्त 11मा पढ्ने स्टुडेन्ट्स आएर डोमा, सर एउटा गीत दामी छ त सुन्नुहुन्छ भन्यो मलाई। सुन न अन्त भने त अनि मेरै गीत सुनेँ क्या मैले, यो मन त मेरो नेपाली हो, बाबा बोर्डिङमा। मैले भनिनँ स्टुडेन्टलाई यो चाहिँ मेरो गीत हो भनेर भनिनँ।
नानीलाई पनि थाहा छैन कि तपाईँको कम्पोजिसन हो भनेर
त्यसले मलाई सुनाउँदैछ, मैले थाहा पाएँ, खुसी लाग्यो मजाले। किनभने जब नानीहरूले, जब स्टुडेन्ट्सहरूले हामीले गीत कम्पोजिसन चाहिँ ठुलो मान्छेलाई हेरेर होइन, एउटा यङ जेनेरेसनको हिसाबले बनाउनुपर्छ नि। जब 11को एउटा स्टुडेन्ट्सले आएर त्यो गीत मलाई सुनाउँदैछ, त्यसले स्टुडेन्ट्सले सुनाउँदैछ, एउटा सानो केटीले सुनाउँदैछ भनेपछि त्यो गीत चाहिँ कन्फर्म हिट हो भनेर मैले थाहा पाएँ क्या।
है।
त्यहाँदेखि त्यो गीत त कस्तो कस्तो भएर गयो। त्यहाँदेखि मलाई दशरथ रङ्गशालामा प्रोग्राममा बोलायो, अन्त म स्कुलबाट गएँ हेर्नु प्रोग्राम। त्यति बेला जुन चाहिँ मैले त्यो दशरथ रङ्गशालामा अडियन्सको जुन रियाक्सन देखेँ नि, अब के भन्नु, अब मलाई एकदम मजा लाग्यो। जब नेपाली हो भनेर कराउनु थाल्यो त्यति बेला म निस्केँ स्टेज छोडेर, एकदम म त्यहाँबाट निस्केँ दशरथ रङ्गशालाबाट। अन्त बाटोबाट सुनेँ म एक्लैले, यसको फ्लो चाहिँ कहाँ तक हुन्छ भनेर मजा लाग्यो मलाई त्यति बेला।
है। अन्त अब जस्तै 1974 एले निकाले होइन, नेपाली हो, तपाईँको लिरिक्स तपाईँको कम्पोजिसन थियो है। तपाईँ आफै हुन्छ नि एउटा, अब एउटा तपाईँ म्युजिसियन हो, कहिले पनि अब मैले चाहिँ सुनिनँ कि मपन्दाको चाहिँ ब्यान्ड थियो अरे भन्ने सुनिनँ क्या। अनि तपाईँहरूलाई चाहिँ ब्यान्डसँग गर्ने इच्छा लागेन
कहाँ हाम्रो त ब्यान्ड थियो नि,
थियो है
हामी त हाम्रो त इन्टरनेसनल सिम्फोनी हाम्रै त ब्यान्ड हो त्यो।
तपाईँहरूकै है ब्यान्ड?
ए फणिन्द्र, म, विजय, चाँद, सञ्जय
हजुर हजुर, सञ्जय मामा।
होइन, हामी पहिला इन्टरनेसनल सिम्फोनी, मैले इन्टरनेसनल सिम्फोनी पनि फेरि छोडेँ मैले बिचमा कालिम्पोङमै
त्यो ब्यान्डमा चाहिँ तपाईँ के गर्नु, गीत गाउनुहुन्थ्यो, बास गिटार बजाउनुहुन्थ्यो है?
बास गिटार बजाउँथेँ, त्यो पनि मैले फेरि छोडेँ। यही मेरो छोड्ने जुन चाहिँ मेरो यो जुन चाहिँ एकदम मतलब यस्तो के मतलब क्विक डिसिजन क्या, यो क्विक डिसिजन मैले लिने जुन चाहिँ मेरो त्यो ह्याबिटले गर्दा नि म टाढो भएको।
आदि गर्यो।
क्विक डिसिजन चाहिँ लिनु मान्छेलाई एकदमै मान्छेको गल्ती हो त्यो। त कहीँ पनि म क्विक डिसिजन लिन्थेँ, मलाई मन परेन म हिँडिहाल्थेँ, मन परेन, त्यस्तो गर्दाखेरि नै म यसरी टाढो भएको मान्छे।
तपाईँको जस्तै नेपाली हो नभन अरू कुन कुन पो छ?
रातमा पनि तिम्रो मेरो सम्बन्ध, अन्त मेरो साथी सञ्जयले पनि गाएको छ गीतहरू, थुप्रो गाएको छ गीतहरू टाढा टाढा। हिजो अस्ति रोशनी बहिनीले पनि त गाए एउटा, तिम्रो के अरे त्यो गीत फेरि लिएर नआऊ है भन्ने, यसै रोशनी बहिनीले गाउनुभयो, फेरि लिएर नआऊ, अतीतका ती यादहरू।
ए हजुर हजुर हजुर। अन्त अतीतका ती यादहरू, हजुर हजुर, हिजो अस्ति रिलिज भएको होइन?
हजुर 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 हजुर।
हजुर, ए हजुर। अन्त अर्को एउटा कुरा चाहिँ के हो भने अब यो पनि हो होइन, हामीलाई थाहा छैन, तर त्यो मपन परियार दाजुले लेखेको लिरिक्समा चाहिँ तर उसको कम्पोजिसन उसको नाम चाहिँ हुँदैन अरे भनेको चाहिँ सुन्नुमा आएको है, यो सत्य हो? तपाईँको छैन अरे नाम क्या अब?
होइन, त्यस्तो मैले खोजिनँ पनि हौ।
होइन, नेपाली हो, जस्तै नेपाली होमा तपाईँको छैन अरे।
होइन, त्यो एउटा ब्यान्डमा डेडिकेटेड हो। कुनै पनि ब्यान्डमा जस्तो होटल क्यालिफोर्नियाहरू, जस्तो डायस्टरको स्वतन्त्र स्विङहरू सुन्नुहुन्छ, त्यसमा टक्क लिरिसिस्ट पुरा नाम डिक्लेयर हुँदैन, ब्यान्डमा त्यो अफर ब्यान्डले गरेको छ, ब्यान्डमा डेडिकेटेड हुन्छ, त्यो त्यसमा भएको हो त्यसमा।
हजुर हजुर, त्यही त, तर नेपाली हो नभन कुनैमा पनि मपन परियारको चाहिँ नाम छैन अरे क्या।
हजुर
अब हामीले पनि अब घाइघुइ सुनेको, अब त्यो एकदम नामै छैन, तर नाम हुनुपर्ने अरे, किनकि आज शब्द लेख्नु पर्नु है, शब्द लेख्नु भनेको एउटा मजाकको कुरा होइन, दिलेकी कुरा होइन, दिमाग खेलाउनु पऱ्यो कहाँबाट के, त्यो पनि सुपरहिट संसारले गाउने गीत, अनि त्यो तपाईँको नाम क्या त्यहाँ अब नाम नदेख्दा कुनै कस्तो लाग्दैन
हो त। अन्त बानी भयो भाइ, धोका खाने नाम न मलाई अब त्यसको मतलबै भएन भाइ। किनभने मलाई जुन म कम्पोज गर्छु त्यसलाई म जिउँदो राख्नुसित मतलब राख्छु क्या, त्यो खेरो नजाओस्, कसै न कसैले त्यो गाएकै होस्, कसै न कसैको गलामा अड्केकै होस् त्यो गीत। अन्त मैले नामै खोजिनँ भाइ।
कि यो त होइन, अघि भनेको जस्तै नभन नेपाली हो पनि कतै रक्सीसँग त साटिएको थिएन?
रक्सीसित साटिएको गीतहरू, मेरो गीतहरू कुनै पनि रक्सीसित साटिएको छैन। मेरो गीतहरू कुनै पनि रक्सीसित साट्ने खालकै हुँदैन, रक्सीसित साटिएको पनि छैन। रक्सीमा ज्यामअप चाहिँ हुन्छ, त्यति बेला के के हुन्छ त्यो चाहिँ अर्कै माहौल हुन्छ
त्यो ज्यामअपसँग चाहिँ साटिएको हुनसक्छ,
होइन। नभन र यो मन त मेरो नेपाली त पर्सनली एडमिनसितै भएको कुराहरू हो, त्यो साटिएको कुराहरू होइन, त्यो ज्यामअपमा पनि होइन।
त्यो एकदम फ्रेसमा नै।
त्यो त म त एड्रिन त हामी त सल्लाहसितले थियो नभन, यो पनि एड्रिन गरेको गीतहरू थियो, त्यो साटिएको गीतहरू होइन। साथीभाइमा त्यो सबै चाहिँ हुन्छ, त्यो चाहिँ होइन।
हजुर हजुर,
त्यो जस्तो सोच्छ नि मान्छेहरूले, त्यो उनीहरूको आफ्नो सोचाइ हो, जस्तो उनीहरूले सोच्छ उनीहरू ठिक लाग्छ उनीहरूले सोचेको हो, तर रियालिटी त्यो होइन।
रियालिटी चाहिँ त्यो होइन।
रियालिटी त्यो होइन। रियालिटीमा चाहिँ म फ्री छु होइन, म फ्रिली गीतहरू बनाउँछु। जस्तो मलाई गीत जस्तो आज म सुन्छु यो मन त मेरो नेपालीहरू, जस्तो युरोपियन पिपल्सहरू आएर पनि गाइरहेको सुनेको पनि छु मैले है, जापानमा पनि जापानिजहरूले गाएको सुनेको छु होइन, मजा लाग्छ, त्यही नै मलाई मजा लाग्छ।
एकदम एकदम
तर रक्सीसित साटे मात्नु चाहिँ मैले जिन्दगीमा बहुत मातेँ, तर मैले रक्सीसित साटेको छैन। मातेको माहौलमा गीतहरू बनाएँ, तर मैले कोही रक्सीसित साटेको छैन।
एकदम सत्य कुरा है। आज मपन परियारको के हुन्छ नि लाइफ स्टोरी सुन्नु हुँदैछ तपाईँहरूले होइन। अब मान्छेको हल्ला उहाँ हामीले जे बुझेको छौँ उहाँलाई प्रश्न गर्दैछौँ र उहाँले पनि क्लियरिटी के हो भन्नुहुँदैछ नि त, सत्य कुराहरू होइन। मपन परियार त एउटा ज्ञानी मान्छे क्या, अब एउटा लिरिक्स लेख्ने मान्छे भनेपछि धेरै ज्ञानी मान्छे, हाम्रो समाजमा त धेरै ज्ञानी मान्छेमा काउन्ट आउँछ है। अहिले एज अ टिचर पनि गर्नुहुँदैछ बिहारमा तपाईँले हो। तर बिचमा चाहिँ अब यो पनि सुनेकै कुरा है, सुनेकै कुरा है, सरी भन्न चाहन्छु क्वेसन गर्नु अगाडि, खास त म यो क्वेसन गर्नु पनि चाहँदैन थिएँ, तर मपन परियार कुनै होटलमा है भाँडा माझ्दै गरेको पनि भेटेको अरे भनेको सुनेको, अब यो बजारकै हल्ला। अब यो क्वेसन गर्नु नि एकदम मनबाट म त एकदमै अब
ए हल्ला त मेरो त के के हुन्छ के के हुन्छ, हल्ला त मेरो हाट बजारमा सुतेको पनि भन्छ है, हल्ला त के के हो के के।
म आफै पनि कोही कोही बेला छक्कै पर्छु, सुन्छु म। मेरो लाइफमा गुड कमेन्ट्स मैले त्यति सुनिनँ हौ राम्रो मेरो बारेमा। सबैले नै मलाई नेगेटिभली नै लियो क्या, तर एक्चुअलीमा म नेगेटिभ चाहिँ छुइनँ र थिइनँ पनि। मलाई बुझ्नु नै एकदम साह्रो पऱ्यो मान्छेहरूलाई है।
हजुर।
तर अब मान्छेले जे मनपर्छ भन्छ,
आज मपन दाको जग्गामा चाहिँ अलिकति स्ट्यान्डर्ड है, अलिकति ठुलो मान्छे भए चाहिँ ऊ माथि हो भने चाहिँ ऊ मथुमा काउन्ट आउँदैन। तर आज मपन्दा चाहिँ मनको कतिवटा कुरा व्यथा छ नि त, लुकेको छ मपन्दाकोमा, त्यो भुलाउनुको निम्ति के अलिकति पिउँदा चाहिँ आज मपन्दा चाहिँ मथुमा काउन्ट आउँछ।
होइन होइन कहाँ भुलाउनुको लागि पिउँछु म।
के को लागि पिउनुहुन्छ?
म त पिउँथेँ नि, एडिक्ट, एकदम डरलाग्दो पिउने मान्छे म।
के को लागि चाहिँ पिउनु भएको? अब के त्यो
त्यत्तिकै मजाको लागि नसा, दुःख पाएर पिएको पनि होइन, कुनै प्रेमिकाले धोका दिएर पिएको पनि होइन, साथीभाइले धोका दिएर पिएको पनि होइन, बस पिइदिएँ क्या मैले। यसमा कसैले मलाई त्यो गरेको होइन, पिइदिएँ, तर पिउनै जानिनँ क्या मैले।
पिउनु जान्नु भएन।
त्यो पिउँदा पिउँदा कहाँ कहाँ बहकिएँ, के के गरी पठाएँ है, भोलिपल्ट साथीहरूले भन्यो। तर मैले जिन्दगीमा त्यो नराम्रो कामहरू चाहिँ गरिनँ। पिएँ त म आफै पिएँ, तर मैले कसैलाई के यस्तो चाहिँ मैले कहिले पनि जिन्दगीमा गरेको छुइनँ। अन्त म त पिएँ, तर म खासमा म कुनै प्रेसर दुःख पाएर एकदम फ्रस्ट्रेट भएर एकदम त्यो त्यस्तो टाइपले पिएँ। मलाई पिउनु मन पर्थ्यो, हरदम म पिएकै हुन्थेँ, बुझ्नु भएन।
हजुर हजुर हजुर।
मजा एउटा साथी क्या, एउटा एडिक्ट लत लागेको, लत पुरा लतले घेरेको मान्छे भएको मान्छे थियो।
ओके ओके,
अनि मलाई अल्बर्टले, मेरो साथीले, मेरो एकदम राम्रो साथी हो भास्करले, मलाई रिह्याबमा पनि लग्यो, रिह्याबमा पनि राख्यो साथीहरूले, साथीहरूको माया, रिह्याब पनि बसेँ।
रेस्पेक्ट छ अल्बर्ट दालाई। हजुर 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 हजुर।
आज अल्बर्टहरू साथीहरूले खुसी हुन्छ, म राम्रो भयो भने मेरो साथीहरू सबै खुसी हुन्छ। मेरो साथीहरू नराम्रो कोही छैन। जति पनि माहौलमा जति पनि बिग्रेको छ, जति पनि बिग्रियो, त्यसको सबै मै हो। म आफै नै त्यस्तो भएको हो। तर मेरो लागि मलाई कसैले बिगारेको, कसैले यस्तो गरेको उस्तो गरेको, त्यो केही होइन भाइ। अनि कम्पोजिसन, जहाँ कम्पोजिसनको कुराहरू आउँछ, म ठुलो संसारलाई सोच्छु, एकदम ठुलो संसारमा डुब्छु त्यति बेला। अनि त्यहाँदेखि डुब्दा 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 सानो संसारमा आइपुग्छु। अनि त्यो सानो संसारमा चाहिँ शब्दलाई खोज्छु। छुन्छ नि त, सानो चिजले छुन्छ, ठुलो चिजले छुँदैन क्या। म एकदमै गहिराइमा जान्छु त्यति बेला चाहिँ, जब म कम्पोजिसनमा जान्छु। तर त्यो मपनलाई कसैले बिगार्यो, कसैले यो गर्यो, कसैले त्यस्तो होइन, कसैको केही गल्ती छैन। म बिग्रेँ, मै बिग्रेको, मैले पिएँ, मैले नै पिएको।
यो कम्पोजिसनमा है, अब तपाईँले यो कुनै यो अब नेपाली अब अरू त लेख्नु भएको छ, तर कुनै अब यो रक्सीकै विषयमा जुन कुनै लिरिक्स छ तपाईँकोमा जुन चाहिँ तपाईँले
होइन, रक्सीकोमा नि अहिले भर्खरै मैले लेखेको चाहिँ छु,
अलिक सुनिदिउँ न।
अहिले गाउनु त म सक्दिनँ है। इमिडिएट मलाई त्यो रिह्याबका हाम्रो इन्स्ट्रक्टर भाइ डुम्पु भाइ,
अँ डुम्पु डुम्पु चिने चिने।
उहाँले त्यो क्लास हुन्छ, इनपुट क्लासमा एउटा लाइन बोल्नु भएको थियो क्या। के बोल्नु भएको थियो उहाँ, सरी मैले याद गर्न सकिनँ।
हुन्छ हुन्छ।
त्यसमै मैले रक्सीको बारेमा मैले बताएँ, लेखेको छु। म त्यो एकछिनमा याद गरेर बताउन तपाईँलाई। रक्सीको गाना मैले कम्प्लिट बनाएको छु त्यसमा। त त्यो गाना, रक्सीको गाना लेख्नु चाहिँ त्यो डुम्पु भाइले इन्स्ट्रक्सन क्लास एउटा दुईवटा लाइन भनेको थियो, के भनेको थियो भने त्यो एउटा हाम्रो उखान छ नि,
भिरमा जाने गोरुलाई राम राम के
यस्तै टाइपको एउटा उखान छ, के अरे
ठिकै छ, केही छैन। अहिले तपाईँलाई याद आयो उयो भयो भने गर्दा भन्दा भइहाल्यो नि होइन। अब फर्दर है, जस्तै एडीले त एडीकोमा त तपाईँको छ होइन, सङ्गीत तपाईँको उयो, अरू ब्यान्डहरू पनि जस्तै नेपालको ब्यान्डहरू धेरै छ नि त, अरू ब्यान्डहरूले कन्ट्याक्ट गरेन हामीलाई पनि लिरिक्स दिनुहोस् न,
कन्ट्याक्ट गर्नु त थुप्रो छ नि भाइ,
कुन कुन ब्यान्डले यसो भनिदिनुहोस् न।
ब्यान्ड होइन इन्डिभिजुअल कन्ट्र्याक्ट थुप्रो छ मसित। किनभने सबैभन्दा त मै टाढो छु, मलाई धेरै मान्छेहरूले खोज्छ, धेरै कम्पोजिसनहरू मलाई माग्छ, तर म भए पो त पाउँछ नि त। अब मै त हुँदिनँ नि त। अब म हुन्छु उता, कोही बेला पटनामा हुन्छु, कोही बेला कहाँ हुन्छु, कोही बेला कहाँ हुन्छु। अन्त कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरेपछि हुन्छ भाइ भन्छु, तर भनेपछि भोलिदेखि भेटै हुँदैन, भोलिपल्ट फेरि म आफ्नो जग्गामा जानुपर्छ। भाइ अब म त म्युजिक सर्कलदेखि धेरै नै टाढा गइसकेँ क्या, मतलब त्यस्तो कन्ट्याक्टहरू आजकल हुँदैन।
अहिले भनेपछि तपाईँको काठमाडौँतिरबाट पनि त्यस्तो कन्ट्याक्ट छैन, यहाँ दार्जिलिङ कालिम्पोङमा पनि त्यस्तो कन्ट्याक्ट छैन सर्कलमा चाहिँ।
मतलब कन्ट्याक्ट त छ तर म्युजिकली कन्ट्याक्ट छैन क्या, किनभने उनीहरूले मलाई रिस्क बातै गर्नु सक्दैन, पहिला त मलाई भेट्दै भेट्दैन, त्यो मेन प्रब्लम छ।
हो,
मलाई खोज्छ सबले तर मै एभाइलेबल हुँदिनँ।
रिक्स लिनु पनि चाहँदैन, आउँछ कि आउँदैन म पनि भन्ने टाइपको हुन्छ।
त्यो हुन्छ कुरा।
भरे भरे सबै सेटअप गरिदियो, भरे आइदिएन भने।
चाहनु चाहिँ सबले चाहन्छ गीत गाउनु, सबले चाहन्छ, सबै कुरा मतलब जो मेरो डिमान्ड हुन्छ उहाँले पनि फुलफिल गरिदिन्छ मलाई, जो मेरो क्राइटेरिया सब फुलफिल गर्छ, त्यो गरेर पनि उहाँहरू गाउनु चाहन्छ।
हजुर हजुर हजुर।
तर गल्ती चाहिँ मै एभाइलेबल हुँदिनँ, किन मेरो अब एउटा टिचिङ लाइनमा छु म, अब मेरो आफ्नो ट्र्याकमा जानु पऱ्यो। त्यसले गर्दा चाहिँ आजको हालैमा चाहिँ त्यति कन्ट्याक्ट छैन
तपाईँ टिचिङ त गर्नुहुन्छ, म्युजिक टिचर त होइन होला?
म्युजिक।
के पढाउनुहुन्छ तपाईँ?
म त हिस्ट्री पढाउँछु,
हिस्ट्री पढाउनुहुन्छ। म्युजिकलाई माया गर्ने है, म्युजिकसँग मुटु ढड्किने मान्छेले आज हिस्ट्री पढाउनु हुँदैछ होइन। त्यो स्कुलमा त म्युजिक होला, म्युजिक क्लास पनि हुन्छ होला, तपाईँले राख्नु भएको छ, तपाईँले सिकाउनुहुन्छ म्युजिक पनि
मैले राखेको छु, मै सिकाउँछु, म छान्छु।
सिकाउनुहुन्छ है?
अन्त जो जो मलाई मनपर्छ त्यहाँदेखि जो जो इन्ट्रेस्टेड हुन्छ नि नानीहरू, त्यसलाई ल्याएर सिकाउँछु।
हजुर हजुर। भनेपछि तपाईँ ठुलो म्युजिकको संसारदेखि चाहिँ हटेर चाहिँ अहिले सानो भए पनि म्युजिकको संसारमा चाहिँ हुनुहुँदो रहेछ।
सिकाउँछु नि,
तपाईँलाई कस्तो त्यो ठुलो संसारमा मजा लाग्थ्यो कि अहिलेको सानो म्युजिकको संसारमा मजा लाग्छ?
मजा लाग्छ हौ नानीहरूसित, मजा लाग्छ, एकदम मजा लाग्छ। किनभने म्युजिक त टच, म्युजिक त मसित छँदैछ नि। ठुलो संसारमा पनि म छँदैछु, त्यहाँ त म छँदैछु, तर सानो संसार चाहिँ मलाई जरुरी लाग्छ, त्यहाँ जानु चाहिँ मलाई जरुरी लाग्छ। त्यही संसार त ठुलो हुन्छ, किन ठुलो संसार जानु, सानै संसारमा जानु मलाई मजा लाग्छ।
त्यही सानो संसारले,
त्यही सानोलाई ठुलो बनाउँ न, ठुलो त छँदैछ नि,
त्यही सानो संसारले तपाईँको मन भुलाइरहेको छ अहिलेसम्म पनि।
त्यसलाई नै त इन्लार्ज गर्ने काम हो नि त। त्यो सानो म्युजिकल संसार, सानो नानीहरूलाई त्यसलाई बडा बनाउँ न, मलाई त्यहीँ मनपर्छ।
हो, तपाईँ त बिहारमा हुनुहुन्छ होइन, अहिले बिहारमा हुनुहुन्छ। कालिम्पोङ त जन्मथलो हो नि त तपाईँको, कर्मथलो होइन, काठमाडौँ भए पनि जन्मथलो कालिम्पोङ हो। कोही बेला लाग्दैन होइन म कालिम्पोङ आएर म फेरि गर्छु, म्युजिक गर्छु, नानी केटाकेटीहरूले यहाँको यङ्स्टर्सहरू छ नि जो, अब जस्तै एड्रिन दाजु त आज काठमाडौँमा जानुभयो नि, आज विपिल छेत्रीको, तर नेक्स्ट को आउने अब निकाल्नु पऱ्यो नि त नेक्स्ट। किनभने मैले देखेको अहिले एउटै मात्रै जरियाको थ्रु चाहिँ हाम्रो म्युजिसियनहरू जाँदैछ या सिङ्गर जाँदैछ, त्यो चाहिँ के हो भने रियालिटी सोको जरिया मात्रै चिन्छ, नत्र जस्तै एड्रिन दाजुहरू त रियालिटी सोले गर्दा गएको होइन, होइन, पुष्पन प्रधान दाजुहरू त रियालिटी सोले गर्दा गएको होइन। तर आज छैन क्या यो जग्गामा। आज एड्रिन दाजु जानुभयो तर सेकेन्ड एड्रिन निस्किनु पाएको छैन, आज पुष्पन दाजु जानुभयो तर सेकेन्ड पुष्पन निस्किनु पाएको छैन होइन। त्यस्तो धेरै सिङ्गरहरू छ नि त। अब एन्ड the steam इन्जिनको दिदी होइन यहाँकै हो भन्नुहुन्छ, जानुभयो सेकेन्ड निस्किनु पाएन। यो चाहिँ के कारण? कि आफू बन्यो भइहाल्यो कि एड्रिन दा जस्तै है पुष्पन दा जस्तै सिङ्गरहरू छैन हाम्रो जग्गामा?
किन छैन हौ, हाम्रो जग्गा त ट्यालेन्टको खानी हो नि। तपाईँले के हाम्रो जग्गामा खालि सिङ्गर्स मात्रै देख्नु भएको छ? हाम्रो जग्गामा स्पोर्ट्स खेल्नेहरू, टाइकन्डो खेल्नेहरू, गिटार बजाउनेहरू, पढाइमा देख्नु भएको छैन तपाईँले?
एकदम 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 छ, हुनुहुन्छ, जस्तै भरत छेत्री हो।
के हाम्रो मान्छेहरू कालिम्पोङ दार्जिलिङको हाम्रोहरू के खालि म्युजिकमा मात्रै छ? हाम्रोहरू त सबैमा छ, सबैमा छ हाम्रोहरू।
हजुर हजुर
तर त्यहाँ किन पुग्दैन हाम्रोहरू भनेपछि हाम्रोहरू यहीँ लथालिङ्गै भएर अलिकति गिटार सिटार बजाएपछि फेसन एकदम उनीहरूको संसार अलग्गै, उनीहरू यहीँ उनीहरूकोमा एउटा क्रिएसन, एउटा त्यो हुन्छ नि त्यो प्रकारको त्यो साङ्गीतिक दिमाग, एउटा डेस्टिनेसनमा पुग्ने, त्यहाँसम्म स्ट्रगल गर्ने हाम्रोहरूले गर्दैन नि त। हाम्रोहरूलाई चाहिन्छ अब अहिलेको जेनेरेसन चाहिन्छ एकै टाइपमा गीत चाहियो, एकै खेपमा हिट हुनु पऱ्यो उनीहरू। आज एल्बम निकाल्यो भोलि हिट हुनु पऱ्यो। तर एड्रिनहरू त्यो होइन नि त, उनीहरूले स्ट्रगल गरेको नि त। पहिला म्युजिक सिक्यो, म्युजिक जान्यो, म्युजिक पढ्यो, डिपमा गयो, अनि फिल्डमा उत्र्यो। कालिम्पोङमा फ्लेम्सहरू के के उनीहरूको ब्यान्डहरू थियो, प्रोग्राम सोग्राम गर्यो, काठमाडौँ गयो, ठाउँ पायो, बाँच्नुको लागि टिचिङ गर्यो, तर मेन बाटो भुलेन नि त।
भनेपछि
अन्ध त्यो बाटोमा हिँडेको हिँडेकै गरेर पुग्यो। तर अब हाम्रोहरू पनि किन पुग्दैन? त्यस्तै टाइपको गऱ्यो भने हाम्रो पुग्छ नि। नथिङ is impossible, सबै कुरो पोसिबल छ, तर ट्र्याक हिँड्ने बाटो ठिक हुनु पऱ्यो नि त।
गल्ती चाहिँ भनेपछि गल्ती चाहिँ हाम्रो यङ्स्टर्सहरूले चाहिँ ट्र्याक ठिक अप्नाएको छैन।
होइन, हाम्रो यङ्स्टर्सहरूले कतिले ट्र्याक ठिक अप्नाएको पनि छ, कतिले अप्नाएको छैन। किन हाम्रो यङ्स्टरहरू सबै राम्रो छैन, सबैजना राम्रो छ। कति त यति ट्यालेन्टेडहरू छ, कतिले त ट्र्याक पनि त पाएको छैन, कतिले खोजिरहेको छ पाउँदै पाउँदैन, कतिले नखोजिकन पनि पाइरहेको छ। कालिम्पोङ दार्जिलिङ यो पहाड त ट्यालेन्टको खानी, भयङ्कर ठुलो खानी हो, यहाँ सब कुरो छ। तर कति यस्तो छ कि उनीहरूलाई एकै खेपमा आज गायो भोलि नै हिट भइहाल्नुपर्छ, एकदम यो टाइपको गऱ्यो भने चाहिँ हुँदैन।
तपाईँलाई अहिले भन्नुभयो नि स्ट्रगल गर्नुपर्छ होइन, ट्र्याक राइटमा हिँड्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ, ट्र्याक खोज्नुपर्छ, धेरै दुःख मेहनत छ। जस्तै एड्रिन दाहरूले धेरै दुःख गर्नुभएको होइन, पुष्पन दाहरूले पनि धेरै दुःख, ठिकै हो, किनभने उहाँहरूले पहिला टिचिङ पनि गर्नुभयो, उता साइड बाई साइड म्युजिक पनि गर्नुभयो नि त होइन।
गऱ्यो
अन्त अब अहिले एउटा प्लेटफर्म कस्तो छ भने रियालिटी सोले सजिलो पनि बनाइदिएको छ एउटा प्लेटफर्म। जस्तै रियालिटी सोतिर हेऱ्यो भने दार्जिलिङ, कालिम्पोङ, सिक्किमकोहरू धेरै छ अहिले होइन, धेरै स्टार क्या बनाइदिएको छ, एकैछिनमा सर्टकट स्टार हो कि अब त्यो कतिजनाको त धेरै राम्रो भोइस भएर पनि स्टार हुन्छ, अनि भोटिङ सिस्टम पनि हुन्छ, कति भोटले गर्दा पनि स्टार हुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो रियालिटी सो छ नि, रियालिटी सोले बनिएको स्टारहरू जो छ नि, उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
होइन। रियालिटी सोमा कतिजना स्टारहरू यस्तो पनि छ जो बनिएको पनि छ। रियालिटी सो पनि एउटा आर्टिस्टहरूलाई माथि चढाउने त एउटा प्रोग्राम हो, बन्नेको पनि छ, बिग्रेको मात्रै कहाँ छ। त्यो सोमा पहिला पुग्नुको लागि पनि त, त्यो सोसम्म पुग्नुको लागि पनि त कुछ हुनु पऱ्यो नि त। रियालिटी सोसम्म पुग्नुको लागि कि जसलाई पाए त्यसलाई त रियालिटी सोमा लाँदैन होला। त्यहाँसम्म पुग्नु नै पहिला एउटा सफलता हो नि त। त्यहाँ रियालिटी सोको मान्छेहरू त जसकोमा ट्यालेन्ट छैन, जसकोमा हुनर छैन, उनीहरूलाई त ल्याएर त इन्टरभ्यू लिँदैन होला। सबैभन्दा ठुलो त त्यहीँ पुग्नु सबैभन्दा ठुलो कुरो हो। र त्यहाँ पुगेपछि अब आफूले कस्तो पाराले अगाडि बढ्ने हो त्यो आर्टिस्टमाथि डिपेन्ड हुने कुरा। कतिजना बहकिन्छ होला, म जान्दिनँ त्यस्तो कुराहरू। कतिजनाको ट्र्याक फेल हुन्छ होला, कतिजनाको के हुन्छ होला। किनभने यो सङ्गीत एकपट्टि मिठो चिज हो भने अर्कोपट्टि सङ्गीतभित्र धेरै त्यस्तोहरू पनि चलिरहेको हुन्छ। कतिजना धोका खाला, कतिजना चढ्ला, because that is reality show.
एकदम एकदम एकदम
तर म त भन्छु आर्टिस्टहरूलाई पहिला रियालिटी सोमै पुग न त, होइन, पहिला त्यहाँ पुग, त्यहाँदेखि तिमी सोच, पहिला पुग्नु चाहिँ त्यहाँ पुग न।
एकदम मिठो दामी कुरा क्या। अब त्यसै हामीले तपाईँलाई लेजेन्ड भनेको होइन क्या, तपाईँ पनि धेरै कुरा अब ज्ञान है सङ्गीतको क्षेत्रमा यसमा ज्ञान भएको मान्छेसँग म यसरी पोडकास्ट बोल्नु पर्दैछ, कतिवटा मेरो गल्ती बोली पठाउँछ होला, त्यसको निम्ति त क्षमा माग्न चाहन्छु है। र अर्को चाहिँ के भने म्युजिसियन गिटारिस्टहरू त अहिले यहाँ छ, गिटार ड्रमरहरू म्युजिसियन धेरै देख्छ होइन, तर यङ्स्टर्स क्या अब लिरिक्स लेख्ने यङ्स्टर्सहरू धेरै कम्ती छ क्या। र अब सायद अब उनीहरूले त्यो उयो सिनियर पनि नभएर होला क्या, अब ड्रम क्लास हुन्छ, गिटार क्लास हुन्छ होइन, लिरिक्सको त क्लास हुँदैन, लिरिक्स लेख्नुको लागि कम्पोजिसनको लागि त कुनै क्लास हुँदैन होइन।
अन्त यङ्स्टर्स इच्छा राख्नेहरू पनि धेरै होला नि त, म पन दाजु जस्तै हुन्छु होइन, म पुष्पन दाजु प्रधान जस्तो हुन्छु भन्ने होला नि त एउटा। त्यस्तो युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म त भाइहरूलाई यति भन्छु, यदि लेख्नुहुन्छ, लेख्नै होइन, अब यदि कुनै पनि काम गर्नुहुन्छ तपाईँ, कवि कथाकार हुनै कुनै, यदि तपाईँ कुनै पनि काम गर्नुहुन्छ, चाहे तपाईँ के खानै पकाउनुहोस् न, त्यसमा बाई हार्ट फ्याक्ट एकदम रियालिटी आफै आफैले बाई हार्ट गरेको हुनुपर्छ त्यो काम, दिल लाएर मन लाएर फुल्ली इन्ग्रोज भएर त्यो काम गरेको हुनुपर्छ। यदि तपाईँ लेख्नुहुन्छ, लेख्नुको मतलब त्यो होइन। अहिले त म लेख्ने त म कहाँ लेख्नु जान्दैछु त भाइ, I'm not a lyricist, म त सिक्दैछु। म त भन्दिनँ तपाईँले भन्नुहुँदैछ म जस्तो, म कहाँ पुगेको छु र यो यत्रो बृहत् संसारमा म त कहीँ पनि पुगेको छुइनँ। तर लेख्नु अहिलेको जेनेरेसन यदि लेख्नै खोज्छ भने पहिला भाषालाई सुधार्नुपर्छ। त्यो कस्तो पाराले लेख्दैछ, त्यसको प्रेजेन्टेसन, भाषा। तर अहिलेको जेनेरेसनले भाषापट्टि ध्यान दिँदैन, जे पाए त्यही लेखिदिन्छ। भाषा अनि त्यसपछि मिठास। पहिला मजाले सिकियो, भाषाको भ्यालु बुझ्यो। जस्तो अहिलेको जेनेरेसन नराम्रो भन्दिनँ, आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ। जस्तो जे पनि गाइन्छ, जस्तो गाए, जे पनि लेख्यो गीत हुँदैन, जे पनि बोल्यो त्यो भाषण हुँदैन।
5 मिनटमा गीत लेखिसक्छ अहिले।
कतिले लेख्छ नि, लक्ष्मीप्रसाद देवकोटाले एकैछिनमा टिस्टा भन्ने कविता यहाँदेखि तल पुग्दा पुग्दै यहाँ लक्ष्मीप्रसाद देवकोटाजीले एडिटरलाई नाम बोले, टिस्टा ओ टिस्टा भन्ने, यहाँदेखि टिस्टाको त्यो कविता अन the spot बसमा लक्ष्मीप्रसादले भनेको, देवकोटाले मनमा नै भनेको नि त। कतिकोमा त हुनर हुन्छ नि भाइ, 5 मिनटमा पनि उनीहरूले त संसार हिलाउने पनि लेखिदिन्छ नि हौ।
तर अहिले चाहिँ अब अहिलेको लिरिक्स र पहिलाको लिरिक्समा चाहिँ धेरै फरक छ है।
फरक त भयङ्कर छ नि, भयङ्कर। अहिलेको रिलिक्स र पहिलाको रिलिक्समा त एकदम साहित्यिक फरक, भाषाको फरक, फिलिङ्सको फरक, गहिराईको फरक, जुन सब्जेक्ट म्याटरमा उनीहरूले लेख्दैछ त्यो सब्जेक्ट म्याटरको पुरा नलेजको फरक, धेरै फरक छ अहिले चाहिँ। पहिलाको रिलिक्स अहिलेको रिलिक्समा धेरै नै फरक छ। अहिलेको चाहिँ time pass, digital, on the spot. पहिलाको चाहिँ पहिला साहित्य पढेर जानेर त्यहाँदेखि लिरिसिस्ट बने।
अहिले चाहिँ एआईले लिरिक्स ट्याक्क हाल्दैन, एआईले सट गरेर लिरिक्स लेखिदिइहाल्छ डिजिटल।
अब त्यो झन् डरलाग्दो खतरा।
यो खतरा है।
एआई त अन्त भयङ्कर डरलाग्दो खतरा नि। अब त लिरिसिस्टको काम पनि छैन, अब त एरेन्जरको काम पनि छैन, अब त डाइरेक्टरको काम पनि छैन, अब त कसैको कामै छैन। अब त तपाईँ त यहीँ बसी बसी you can run whole country with the help of AI जान्नुभयो भने। भनेपछि अब ह्युमन बिङ्सको काम हुँदैन नि।
अब भनेपछि तपाईँको कम्पोजर पनि परेन, के पनि परेन, एआईलाई ट्याक्क दियो, सबै प्याट्याट्याट निकालिदिन्छ।
होइन, एआईमा के चाहिँ खतरा कहाँ छ भन्नुहोस् त? आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ खतरा कहाँ छ भनेपछि आर्टिफिसियल इन्टेलिजेन्समा तपाईँले जे सोच्नुहुन्छ नि उताबाट बताइदिन्छ, बास सक्यो होइन कुरा। तपाईँले मनको कुरा आर्टिफिसियल इन्टेलिजेन्सलाई भन्नुहोस्, मनको कुरा भन्नुहोस्, मतलब एउटा यस्तो टपिक दिनुहोस् कि जुन चाहिँ कसको लागि सोच्नुपर्छ एकदम, त्यसको लागि एकदमै कला चाहिन्छ, एकदम त्यसमा थिङ्किङ एकदम चाहिन्छ त्यसमा, त्यो कुरा पनि भन्नुहोस्, त्यो कुरा पनि त्यसले गरिदिन्छ आर्टिफिसियल इन्टेलिजेन्सले। जस्तो कि मैले तपाईँलाई एउटा भाइ कविता लेख्नुहोस् है 5 मिनटमा, सायद तपाईँले लेख्ला नलेख्ला म जान्दिनँ, तर त्यहाँ भन्दै पनि त्यसले लेखिदिन्छ। अब फरक कहाँ हुन्छ? तपाईँलाई मैले भने कविता लेख्नु, कविता लेख्नु र कविता लेख्नेसम्मको जुन चाहिँ थिङ्किङ, इमेजिनेसन, जुन चाहिँ छ नि, यो तपाईँकोमा भएन नि त, त्यसै कारणले तपाईँले लेख्नु सक्नु भएन नि त, मेसिनमा भयो नि त। मेसिनले क्रिएट गर्दैछ त्यहाँनिर, इमेजिनेसन छ मेसिनमा त। अब मेसिनमा इमेजिनेसन पसिसक्यो, तपाईँमा पसेको छैन।
भनेपछि
कति ग्याप भयो त अब
अब डरलाग्दो खतरा पनि अब कम्पोजरहरू सबैलाई खतरा, अब भनौँ भने म्युजिक इन्डस्ट्रीलाई, इन्डस्ट्री चलाउनेलाई नै खतरा छ।
आर्टिफिसियल इन्टेलिजेन्सीले त। अन्त अब not only in musical world, factory, industry, driving सबैमा खतरा छ।
भनेपछि आज जसरी त
मलाई त्यस्तो लाग्छ कि अब त नि टेक्नोलोजी र ह्युमन बिङ्सको वार हुन्छ जस्तो लाग्छ।
त्यस्तो है
अब टेक्नोलोजी एक साइड, ह्युमन बिङ्स एक साइड, टेक्नोलोजी आफ्नो आर्म्समा, ह्युमन बिङ्स आफ्नो आर्म्समा। टाइम अब त्यो आइसक्यो त,
है
आइसक्यो नि, अब त्यति मात्रै हुनु बाँकी छ। अन्त तर अब हामी त्यत्रो हाइली हामी टेक्नोलोजीमा त बात नगरौँ, आर्टिफिसियल इन्टेलिजेन्समा बात नगरौँ है।
एकदमै एकदमै
तर जहाँसम्म क्रिएसनको कुरा छ, जहाँसम्म लेख्नुको कुरा छ, यो एउटा हुनर हो, प्रतिभा हो। सबैले लेख्छ, किन लेख्दैन? म पनि कविता लेखिदिन्छु, तपाईँ पनि लेख्नुहुन्छ, उसले पनि लेख्छ, सबैले लेख्छ। तर त्यसमा एक दुईजनाको मात्रै चुनिन्छ। त्यो लेख्ने हुनर सबैमा हुँदैन। र कुनै पनि म्याटर्समा तपाईँ लेख्नुहुन्छ भनेपछि पहिला त्यसमा पुरा डिपली अध्ययन गर्नुहोस्। तपाईँ लभमै जानुहुन्छ, लभमै कम्पोजिसन गर्नुहुन्छ, हल्का जहाँ पनि जानुहुन्छ डिपली त्यसलाई पहिला स्टडी गर्नुहोस्, टच गर्नुहोस्, फिल गर्नुहोस्, अनि लेख्ने कोसिस गर्नुहोस् क्या। तर लेख्दा पनि त एकदमै साह्रो छ नि। 1, 2, 3 वर्षमा एउटा पुरा जिन्दगीको कथा बताउनुपर्छ, एउटा पुरा कहानी, जिन्दगीको पुरा कहानी एउटा गीतमा लेख्नुपर्छ। जागृति गीत लेख्नुहुँदैछ भनेपछि पुरा इतिहास त्यसमा सानो कविताभित्र अटाउनुपर्छ। त्यो ठुलो कुरो हो नि त, भयङ्कर मुस्किल कुरो हो नि त। अहिलेको जेनेरेसनले यो जान्नुपर्छ कि छोटो कविताभित्र, छोटो लिरिक्सभित्र ठुलो संसार कसरी अटाउनु
अहिले चाहिँ त्यो छैन,
छ, तर धेरै कम्तीकोमा होला सायद। किन छैन? त्यो हुन्छ नि,
तर धेरै कम्तीकोमा छ।
धेरै कम्तीको होला सायद।
तपाईँले अब अहिले लास्ट लास्ट लेख्नु भएको अन्तिम क्या कुनै लिरिक्स क्या छ भने अलिक सुनिदिउँ न।
अहिले त मैले पनि भाइ हालमा मैले खास त मैले फाइनल त्यस्तो लेखेको त छु, तर सायद म सुनाउन सक्दिनँ होला, किनभने त्यसको त्यति त्यो मतलब त्यो अलिकति त्यसको मतलब त्यो एडिटिङ भएको छैन त्यो क्या।
होइन, अहिले त्यो नै नभए पनि एउटा कुनै जुन चाहिँ लिरिक्स चाहिँ बाहिर निस्केको छैन तर लेखेर राख्नु भएको छ नि कुनै क्या, त्यो एउटा कुनै लिरिक्स
लेखेर त थुप्रै राखेको छु नि भाइ।
एउटा सुनिदिउँ न कुनै एउटा हाम्रो दर्शकवृन्दहरूको निम्ति चाहिँ तपाईँले एउटा राखिदिनुहोस् न।
ए मैले पहिला बनाएको गीत अहिले भर्खर लेखेको गीत नि भाइ, त्यति त त्यति राम्रो त छैन होला है। भर्खरै लेखेको गीत, भर्खर भन्दा पनि अहिले लेख्न थालेको गीत, लेख्न थालेको है, अन the spot चाहिँ होइन, लेख्न थालेको गीत मतलब कम्प्लिट भएको एउटा लभ सङ थियो कि भाइ, अन्त त्यो लभ सङ लेख्दै थिएँ है।
ए हजुर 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 हजुर
अन्त सायद अब अन्त मैले उयो पनि गर्दैछु, मतलब मैले एउटा गर्दैछु काम, एउटा नयाँ काम गर्दैछु।
हजुर सुन्नु
अहिले यो लभ सङ चाहिँ यस्तो टाइपको थियो कि भाइ, भुल्न तिमीलाई खोज्दा त्यो मिठो अतीत बल्झिदिन्छ, थाहै नपाई आँखाबाट आँसु झरिदिन्छ।
हजुर हजुर।
पहिले त तिमी हुँदा हाँस्न कति मजा आउँथ्यो, आज त तिमी बिना रुन पनि गाह्रो हुन्छ।
यो चाहिँ लेख्दै गरेको गीत
हजुर अहिले होइन, मतलब लेखेको अहिले ट्युनिङ चाहिँ यसको ट्युनिङ पनि म त ट्युन गरेर लेख्छु नि त, अन्त तलको चाहिँ अलिक ट्युनिङ छैन कि, अन्त लेखेको छुइनँ। पहिला म मेलोडी निकाल्छु अन्त लेख्छु।
माथि ट्युन छ।
त्यो अहिले थियो हो, अब अहिले गरौँ न नि, अहिले त हुँदैन, त्यो अहिले त्यो छैन नि त, त्यो म सबै गरिदिन्छु नि।
Okay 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 okay, sure sure, केही छैन है।
एकदम एकदम है। सुन्नुभयो है, यस्तो मिठो अब लिरिक्स लेख्नुहुन्छ है, ट्युनिङ यस्तो मेलोडी हालेर है। हो नि हौ, पहिलाको लिरिक्स हेर्छौँ, अहिलेको लिरिक्स हेर्छौँ है, अहिलेको सर्टकटमा छ, सबै त होइन, कतिवटा सर्टकटमा छ है। पहिलाको अब त्यो लिरिक्सले नै मन छुने हुन्थ्यो क्या।
होइन भाइ, त्यो होइन नि, पहिलाको दामी लिरिक्स किन हुन्थ्यो र अहिले किन छैन? मान्छे त त्यही हो त। पहिले लिरिक्स सुन्ने, सङ्गीत सुन्ने श्रोताहरू थिए। पहिलेको श्रोताहरू सङ्गीत मात्रै होइन, उनीहरूले लिरिक्स पनि ध्यान दिएर सुन्थ्यो। अहिलेको चाहिँ लिरिक्स सुन्दैन, खालि बिट मात्रै सुन्छ। उनीहरूलाई बिट चाहिन्छ, उनीहरूलाई शब्दसित मतलब हुँदैन, मेलोडीसित मतलब। यस्तो चाहिँ ज्यादा छ, तर सङ्गीतको शब्दसित मतलब राख्नेहरू चाहिँ कम्ती छ, छने चाहिँ छ।
म त ढले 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 ढलेको जमाना छ नि त फेरि,
अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ अहिलेको जेनेरेसन शब्दसित मतलब छैन, उनीहरूलाई चाहियो।
मतलब छैन,
अब अहिलेको जेनेरेसन खालि बिट, उनीहरूलाई चाहिँदैन शब्द, शब्द चाहिँदैन अहिले, त्यो फिलिङ छैन। पहिला पहिलाको मान्छे जस्तो गोपाल योन्जन, म मेरो जिन्दगीमा आदर्श मान्छु गोपाल योन्जनलाई। गोपाल योन्जनजीको सबै गीतहरू म कविताको रूपमा पढ्छु पनि, म पढ्छु गोपाल योन्जनको गीतहरू, लोकगीतहरू पनि त्यस्तै छ, यता देशभक्ति गीत पनि, मतलब त्यो कस्तो दामी लेखेको, कस्तो चाहिँ लेख, कति गहिराइ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा हो नेपालीकी छोरी। अब देशभक्ति गीत पनि त्यस्तै छ। अब लोकगीत पनि नाच्चे मैच्याङ तिमी डम्फुको तालैमा, लोकगीत पनि त्यस्तै। अब ट्रेजेडी गीतहरू पनि हेर्नुहोस्, को कसोको को कसोको, नारायण गोपालको गीतहरूको एक एकको त्यो गीतको सुन्दाखेरि त्यो वर्डिङ्स, त्यो म्युजिकको ट्युन यति गहिरो छ तिनीहरू। त्यस्तै गोपाल योन्जन जस्तो लेख्ने मान्छेहरू, त्यतिको सङ्गीत गर्ने मान्छेहरू, त्यस्तो कम्पोज गर्ने मान्छेहरू अब कहाँ छ?
साह्रो छ।
अबको छ, अबको खालि मोबाइलमा छ,
मोबाइलमा छ अब
भित्रबाट क्या, भित्रबाट त्यो आउँछ नि एउटा भावना, भित्रबाट एउटा अर्कै खालको भावना, अर्कै खालको संसारमा गएर लेख्ने मान्छे अब छैन।
भावना।
अब कलाकारै छैन। अब कलाकारको नाममा स्टेज पर्फर्मर्सहरू चाहिँ छ, कलाकार चाहिँ अब छैन। कला त्यो छैनै छैन, छ। तर अब हाम्रो आउने कलाकार जो साँचो कलाकार छ नि, उनीहरूलाई पनि बाँच्नु गाह्रो छ,
पर्फर्मरको दुनियाँले चाहिँ कलाकारको दुनियाँलाई छोप्नु आँटिसकेको छ, छोपिसक्यो।
छोपिसकेको छ नि हौ।
भनेपछि पर्फर्मर हो, ठिकै हो, किनभने हेरेको हेरे कुनै के हेरेको हेरे हजारौँ लाखौँ रिल्स बनिन्छ, यो गरिन्छ है, यता ढले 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 ढलेमा हेब्बी बनिन्छ, तर देशले रगत माग्यो भन्ने छैन, हो कि होइन भन्नुहोस् है।
देशले रगत मागे मलाई बढी चढाऊ, रुदिनन् मेरी आमा, ऊ नेपालीकी छोरी। यो भाव बुझ्ने र यो भावलाई तपाईँले एउटा कुरा याद गर्नुभएको छ,
हजुर
अहिलेको जेनेरेसनमा हेर्नुहोस् कि नेपाली लेख्दैन त रोमनमा लेख्छ।
हो, ठिकै हो।
यस्तै हो भने त अन्त अबको 10 वर्ष बाद त नेपाली लिपि हराउँछ त। अन्त नेपाली लिपि हरायो भने चाहिँ नेपालीको चिनारी कहाँ हुन्छ? गोर्खालीको चिनारी खोइ त अन्त, लिपि नै त छैन। अहिलेको जेनेरेसनले रोमनमा नेपाली लेख्दैछ भनेपछि शिक्षाले किन यिनीलाई नरोकेको? चल्नु दिइरहेको छ त, रोक्नु पर्दैन। त्यो भयङ्कर ठुलो ब्लन्डर होइन। तपाईँहरूले घरमा जानुहोस्, अहिलेको नानीहरूले लेख्नु लाउनुहोस् कि पर्फेक्ट नेपाली लेख्दैन उनीहरूले, उनीहरूले इङ्ग्लिसमै लेख्छ, रोमनमा लेखिदिन्छ। के हाम्रो लिपि छैन? अब लिपि हराउँदैछ त।
त्योपट्टि त ध्यान छैन त मान्छेहरूको।
एकदम एकदम। दाजुको क्या गहकिलो गफ है, यस्तो मजा आयो क्या। अब मजा आउँदा आउँदै मजा आउँदै थियो, अझै गरौँ गफ भन्ने थियो है। तर कुनै समय फेरि नेक्स्ट टाइम पनि दाजुसँग भेट होला हामी होइन। आज यस्तो रमाइलो आयो, यस्तो रमाइलो मजा आयो। अब दाजुको रियल क्या अब भने त अब ज्यामअपमा बिक्री भएको रहेछ लिरिक्स है, रक्सीमा होइन रहेछ भनेर आज हामीले थाहा पायो।
ज्याममा बिक्री भएको होइन, ज्यामअपमा सेयरिङ भएको क्या।
सेयरिङ ज्यामअपमा सेयरिङ भएको लिरिक्स रहेछ है। के अरे
हुन्छ नि साथी साथी भयो क्या, त्यो हो।
लिरिक्स सेयरिङ भएको रहेछ होइन, रक्सीमा बिक्री भएको होइन रहेछ, त्यो याद गर्नुपर्ने कुरा रहेछ है।
कहाँ गाउँछस् लु गा न अन्त, गाउँछस् लु गाइदे भन्ने भएको।
हो त्यो है। अन्त दाजुको त्यहाँ लिरिक्समा नाम आएन रहेछ भनेर हामी मात्रै रहेछ गन्थन गर्ने या समाजमा, तर दाजुलाई होइन केही छैन त्यस्तो हुँदो रहेछ। एउटा ब्यान्डले लगेपछि त्यहाँ नआउँदा पनि केही हुँदैन रहेछ, त्यो पनि आज खुलासा भयो है। अन्त भने नि हाम्रो सोच, हाम्रो पोडकास्टको सोच चाहिँ के नै हो नि, हामी दाजुहरू जस्तै है, दाजुहरू जस्तै प्रतिभा है, दाजुहरू जस्तै एउटा ज्ञानी मानिस नै भन्छौँ हामी, ज्ञानी जो समाजको निम्ति एउटा कसैको लागि ए यो त मातेर घुम्ने भन्यो भने, तर धेरैको लागि एउटा प्रोत्साहन भएर अगाडि बढ्ने है। अब दाजुलाई देखेर लिरिक्स लेख्ने, दाजु हाम्रो गर्व गर्ने, दाजुको लिरिक्स हो भन्ने मै एउटा हो है। धेरै कुराहरू सिक्नु पाएँ क्या आजको यो पोडकास्टबाट। तपाईँसँग भेट हुँदा मजा आयो, सिक्नु पनि पायो है। अन्त यसरी हराइ चाहिँ रहनु भएन दाजु क्या। अन्त दाजु चाहिँ हराइरहनुहुन्छ अब आज पोडकास्टमा निस्क्यो, अब कहाँ जानु, कन्ट्याक्टै हुँदैन दाजुको। अन्त म चाहिँ हाम्रो पोडकास्ट थ्रुबाट चाहिँ के भन्न चाहन्छु, तपाईँ चाहिँ हराउने मान्छे होइन क्या, तपाईँ चाहिँ अगाडि आउनुपर्ने मान्छे हो। समाज अगाडि आएर होइन सङ्गीतको विषयमा सङ्गीत के हो बुझाउनु पर्ने हो, जानेको कुरा सिकाउनु पर्ने हो जस्तो लाग्यो है। अब चाहिँ हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि दाजु यसरी नहराइदिनुहोस् क्या दाजु। तपाईँलाई अघि भन्नुभयो नि पर्फर्मरको दुनियाँले छोपिसकिसकेको होइन एउटा कलाकारलाई भन्छ नि, अनि यसरी कलाकार आफै पछि भएपछि अझै पर्फर्मरले छोपेर जान्छ। पर्फर्मरले डल्लै छोप्नु नदिनुहोस् है। तपाईँहरू जस्तो कलाकारहरू पनि हुनुहुन्छ हामी समक्ष, हाम्रो समाजभित्र, र तपाईँहरू अगाडि आउनुपर्छ। यसरी तपाईँहरू अगाडि आइदिनुहोस् भन्ने चाहिँ हाम्रो यो पोडकास्टको थ्रुबाट दाजुलाई रिक्वेस्ट गर्न चाहन्छौँ है। र आजको भिडियोमा हामीले केही नराम्रो कुरा गरिपठायो भने माफ माग्न चाहन्छौँ। र आजको भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् है। हाम्रो प्यारो मपन दाजु स्टुडियोमा आइदिनु भयो, फेरि एकपल्ट मनबाटै हामी लबुगो ब्लग है, बार्ट स्टुडियोको तर्फबाट अनि the Himalayan इकोसको तर्फबाट thank you. अहिलेसम्म हाम्रो पोडकास्ट हेरिदिएर बस्नुभएकोमा thank you भन्न चाहन्छु। Thank you.
Thank you भाइ, thank you तपाईँहरू सबैलाई।
The Himalayan Echoes, the People Podcast.